हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज हामी कक्षा 8 को एक्सर्साइज 10.1.3 गर्नेछौँ र क्वेसन गर्नुभन्दा अगाडि यस च्याप्टरमा र क्वेसन गर्नुभन्दा अगाडि यस एक्सर्साइजमा आवश्यक पर्ने पहिला तीनवटा फर्मुला बुझौँ। पहिलो फर्मुला छ square minus b square, a plus b a minus b, अर्को ए प्लस बी को whole square a square plus 2ab plus b square, अनि ए माइनस बी को whole square is equal to a square minus 2ab plus b square. अब क नम्बरको प्रश्न हामीलाई x square plus dot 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 plus 16 दिएको छ अनि एक नम्बरमा हामीलाई के भनिएको छ, खाली ठाउँमा उपयुक्त पद भरी पूर्ण वर्ग बनाउनुहोस्। यसको मतलब खाली ठाउँमा हामीलाई कति सङ्ख्या राख्दा यो पुरा एक्सप्रेसन एउटा पूर्ण वर्ग बन्छ, यानि कि ए प्लस बी को होल स्क्वायर अथवा ए माइनस बी को होल स्क्वायरको फर्ममा आउँछ। यस्ता क्वेसन गर्नुभन्दा अगाडि सबभन्दा पहिला हामीलाई ए र बी पत्ता लगाउनु पर्यो। अनि ए भनेको जहिले पनि सुरुको टर्म हुने भयो र बी भनेको जहिले पनि लास्टको टर्म हुने भयो। त्यसपछि ए पछि प्लस छ भने यो एक्सप्रेसन ए प्लस बी को होल स्क्वायरको फर्ममा जान्छ, यदि ए पछि माइनस छ भने यो पुरा एक्सप्रेसन ए माइनस बी को होल स्क्वायरको फर्ममा जान्छ। अब यसको सल्युसन हेरौँ। सबभन्दा अगाडि सुरुमा हामीलाई ए र बीलाई पर्फेक्ट स्क्वायरको फर्ममा लाने। यो पर्फेक्ट स्क्वायरको फर्ममा छँदैछ, प्लसको प्लस, अनि यो 16 भनेको कतिको स्क्वायर हो, 16 भनेको 4 को स्क्वायर हो। त्यसपछि एक्स पछि प्लस छ भने कुन फर्ममा जान्छ, ए प्लस बी को होल स्क्वायरको फर्ममा जान्छ। अनि हामीलाई ए प्लस बी को होल स्क्वायरको फर्मुला कति छ, a square plus 2ab plus b square. A square भइ नै हाल्यो, त्यसपछि 2 ए भनेको कति हो, एक्स भयो, अनि बी भनेको 4, बी भनेको 4 प्लस बी स्क्वायर। अब यो कुन फर्ममा जान्छ, ए प्लस बी को होल स्क्वायरको फर्ममा जान्छ। त्यसपछि therefore x square plus dot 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 plus 16 लाई पूर्ण वर्ग बनाउँदा खाली ठाउँमा अब यो तिनटैलाई मल्टिप्लाई गरिदिने, 2 इन्टु एक्स इन्टु 4 कति हुन्छ, 4 2 जा 8, एक्स को एक्स 8 एक्स राख्नुपर्छ। अब यसलाई पूर्ण वर्ग बनाउन खाली ठाउँमा कति राख्नुपर्छ, 8 एक्स राख्नुपर्छ। यही भयो हाम्रो आन्सर। अब घ नम्बरको क्वेसन हेरौँ। घ नम्बरमा हामीलाई दिएको छ 9a square minus dot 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 plus 16b square. यस्ता क्वेसनहरूमा यदि ए स्क्वायर अथवा बी स्क्वायरको अगाडिमा कुनै नम्बर छ भने त्यो पक्का कसै न कसैको स्क्वायर नम्बर हो। 9 कतिको स्क्वायर हो, 3 को, अनि 16 चाहिँ 4 को। यसको मतलब 9a स्क्वायरको सट्टा हामी 3a को होल स्क्वायर लेख्न सक्छौँ, minus dot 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 plus 16b स्क्वायरको सट्टा 4b को होल स्क्वायर हामी लेख्न सक्छौँ। अब ए पछि माइनस छ भने कुन फर्ममा जान्छ, यदि ए पछि माइनस छ भने ए माइनस बी को होल स्क्वायरको फर्ममा जान्छ। त हामीलाई ए माइनस बी को होल स्क्वायरको फर्मुला कति छ, a square minus 2ab plus b square. A स्क्वायरको ए स्क्वायर भयो माइनस 2 ए कति भयो, ए भयो 3a, 3a into b, b कति भयो 4b plus b square. अब यो कुन रूपमा जान्छ, ए माइनस बी को होल स्क्वायर, ए माइनस बी को whole square. Therefore x square plus sorry 9a square plus dot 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 plus 16b स्क्वायरलाई पूर्ण वर्ग बनाउँदा खाली ठाउँमा यो तिनटैलाई के गर्ने, मल्टिप्लाई गरिदिने, 2 into 3a into 4b is equal to कति भयो, 3 2 जा 6, 6 4 जा 24, एबी को एबी राख्नुपर्छ। यहीसम्म हाम्रो के भयो आन्सर।
यो पुरा एक्सप्रेसनलाई यति फर्ममा लग्दा कति राख्नुपर्छ? 24 एबी राख्नुपर्छ। अब 2 नम्बरमा हामीहरूलाई भनिएको छ खण्डीकरण गर्नुहोस्। 2 नम्बरको को नम्बरको क्वेसन छ a square plus 12 a plus 36। यस्तो क्वेसनमा सबभन्दा अगाडि हामीलाई फर्स्ट टर्म र लास्ट टर्मलाई एउटा पर्फेक्ट स्क्वायर बनाउने। ए स्क्वायरको ए स्क्वायर प्लस 12 ए को 12 ए, 36 भनेको कतिको स्क्वायर छ? 6 को। अब यसलाई ए र बी मान्ने। ए पछि प्लस छ भने कुन फर्मुलामा जान्छ? ए पछि प्लस छ भने ए प्लस बीको होल स्क्वायरको फर्मुलामा जान्छ। कति छ? 2ab छ। फर्मुला कति छ? A square plus 2ab plus b square. A square plus 2 a भनेको ए भयो, बी भनेको 6 प्लस बी स्क्वायर। कुन फर्मुलामा जान्छ? ए प्लस बीको होल स्क्वायर। यही भयो हाम्रो आन्सर। अब यो दुइटैलाई तिनटैलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 12 हुन्छ। बस यही भयो हाम्रो आन्सर। अब 6 नम्बरमा हामीहरूलाई दिएको छ x square minus 8 x plus 16। पहिलो स्टेप के हो? फर्स्ट टर्म र लास्ट टर्मलाई पर्फेक्ट स्क्वायर बनाउने। एक्स स्क्वायरको x square minus 8 x 16 भनेको कतिको स्क्वायर हो? 4 को, 4 स्क्वायर। अब नेक्स्ट स्टेप के छ हाम्रो? एक्सको पछि चेक गर्ने के छ, प्लसमा छ कि माइनसमा छ। यदि माइनसमा छ भने कुन फर्मुलामा जान्छ? ए माइनस बीको होल स्क्वायरको फर्मुलामा। त ए स्क्वायर माइनस फर्मुलामा के छ? A square minus 2 a, a भनेको एक्स अनि बी भनेको 4 प्लस बी स्क्वायर। कसको फर्मुला छ यो? A square minus 2ab plus b square, a minus बीको होल स्क्वायरको। यही भयो हाम्रो आन्सर। अब 6 नम्बरमा हामीलाई दिएको छ 49 r square minus 70 r plus 25। 49 पहिलो स्टेप के हो? फर्स्ट टर्म र लास्ट टर्मलाई एउटा पर्फेक्ट स्क्वायर बनाउने। फर्स्ट टर्म कति छ? 49 r square. 49 भनेको कतिको स्क्वायर हो? 7 को। यसलाई 7 आरको होल स्क्वायर लेख्न सक्छौँ। माइनस 70 आरको 70 आर प्लस 25 कतिको स्क्वायर हो? 5 को। अब 7 आर पछि कति छ? माइनस छ भने कुन फर्मुलामा जान्छ? ए माइनस बीको होल स्क्वायरको। ए स्क्वायरको ए स्क्वायर माइनस 2 ए कति छ हाम्रो? 7 आर अनि बी चाहिँ 5 plus b square. A square minus 2ab plus b square कसको फर्मुला छ? ए माइनस बीको होल स्क्वायर। यही भयो हाम्रो आन्सर। अब 8 नम्बरमा हामीहरूलाई दिएको छ x square by 16 minus x y plus 4 y square. First step के हो? फर्स्ट टर्म र लास्ट टर्मलाई एउटा के पर्फेक्ट स्क्वायरमा लैजाने। यो एक्स 16 भनेको कतिको स्क्वायर हो? 4 को। एक्स बाई 4 को होल स्क्वायर हामी लेख्न सक्छौँ माइनस एक्स वाईको एक्स वाई प्लस 4 भनेको कतिको स्क्वायर हो? 2 को। 2 वाईको होल स्क्वायर हामी लेख्न सक्छौँ। त्यसपछि के चेक गर्ने? यो ए को पछाडि के छ? यसलाई ए मानौँ। ए को पछाडि के छ? प्लस छ कि माइनस छ त्यो चेक गर्ने। माइनस छ भने कुन फर्ममा जान्छ? ए माइनस बीको होल स्क्वायरको फर्ममा। त ए स्क्वायरको एक्स स्क्वायर, ए स्क्वायरको ए स्क्वायर माइनस 2 फर्मुलाबाट 2 ए भनेको एक्स बाई 4 अनि बी भनेको 2 y plus by square. अब त्यसपछि के भयो? कुन फर्मुलामा गयो? A square minus 2 ab plus b square. यसलाई हामी x by 4 minus 2 y को होल स्क्वायर लेख्न सक्छौँ। यही भयो हाम्रो फाइनल आन्सर। अब 3 नम्बरमा पनि हामीहरूलाई खण्डीकरण गर्नुहोस् भनिएको छ। 3 नम्बरको कोमा दिएको छ a square plus 12 a plus 36 minus b square. यतिलाई एउटा टर्म मान्ने अनि यतिलाई अर्को टर्म मान्ने। पहिला यो टर्मलाई एउटा पर्फेक्ट स्क्वायरमा लैजाने। यो छँदैछ अनि लैजाने प्रोसेस के छ हाम्रो? फर्स्ट टर्म र लास्ट टर्मलाई पर्फेक्ट स्क्वायर बनाउने। यो त छँदैछ plus 12 a plus 36 भनेको कतिको स्क्वायर हो? 6 को, माइनस बी स्क्वायरको बी स्क्वायर। अब यो के भयो? त्यसपछि के चेक गर्ने? ए को पछाडि चेक गर्ने के छ? माइनस छ कि प्लस छ? प्लस छ भने कुन फर्ममा जान्छ? ए प्लस बीको होल स्क्वायर। त्यसको फर्मुला के छ? A square plus 2 a b plus b square. के हुन्छ? ए प्लस बीको whole square minus b square.
Minus b square. अब यतिलाई ए मान्ने अनि यतिलाई बी मान्ने, त यो कति भयो? A square minus b square. त यसको फर्मुला हामीनिर कति छ? A square minus b square formula कति छ? A plus b a minus b. A कति छ हाम्रो? 1 प्लस 6 माइनस बी, अनि ए कति छ? 1 प्लस 6 प्लस बी। यही हो हाम्रो आन्सर। ङ नम्बरमा हामीहरूलाई दिएको छ 9 r square minus s square minus 6 s minus 9। यसलाई सबभन्दा पहिला एरेन्ज गर्ने, 9 r square minus 6 s minus s square minus 9। अब यतिलाई एउटा टर्म, यतिलाई अर्को टर्म मान्ने। अब यो टर्मलाई एउटा पहिला केमा लैजाने? पर्फेक्ट स्क्वायरमा। पर्फेक्ट स्क्वायरमा लैजानुभन्दा अगाडि यो माइनस कमन लिएर मल्टिप्लाई गर्ने। 9 r square minus s square minus into minus plus s square minus 9। यो माइनस लिएर यसमा मल्टिप्लाई हुँदैन। अब यतिलाई एउटा पर्फेक्ट स्क्वायर बनाउने। 3 भनेको पहिलो स्टेप के हो? यसलाई पर्फेक्ट स्क्वायर अनि यसलाई पर्फेक्ट स्क्वायर। 3 भने 9 भनेको 3 को स्क्वायर, 3 आरको होल स्क्वायर हामी लेख्न सक्छौँ, माइनस 6 एक्सको 6 s plus s square minus 9। अब चेक गर्ने, यो 3 आरको पछाडि के छ? माइनस छ। माइनस छ भने कुन फर्मुलामा जान्छ? ए माइनस बीको होल स्क्वायर। त फर्मुला के छ? A square minus 2 a b plus b square minus 9। अब कति हो? 3 आर माइनस एसको होल स्क्वायर अनि 9 भनेको 3 को स्क्वायर। अब यो कुन फर्ममा गयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। हाम्रो फर्मुला के छ स्क्वायर माइनस बी स्क्वायरको? A plus b a minus b. यही हो हाम्रो आन्सर। यदि कुनै क्वेसन नभएमा अथवा एन्सर नमिलेमा तपाईहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई बढीभन्दा बढी लाइक, सेयर र साथीहरू च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु। धन्यवाद।